विशेष चाड, हाम्रो महत्त्वपूर्ण चाड विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। मलाई देख्ने बित्तिकै केही सानो एक दुईवटा भयो भने जोक भन्नुहोस् भनेर तपाईँहरूले आश गर्नुभयो होला। आफ्नै गाउँठाउँमा आएको छु, एक दुईवटा जोकै सुनाइदिन्छु। एकजना मान्छे मिठाई पसलमा गएछ। मिठाई पसलमा गएर साउजीलाई, साउजी लालमोहर दिनुहोस्, जेरी दिनुहोस्, सुवारी दिनुहोस् भनेर 10-12 प्लेट टन्न मिठाई खाएछ। मिठाई खाएपछि अनि पैसा तिर्ने बेला भएपछि साउजीको अगाडि गएपछि खल्ती छाम्छ, पैसा छैन। हेर्नुहोस्, साउजीले ए बाबु के हो यो पारा भनेर भनेछ साउजीले। अनि त्यो भनेपछि साउजी पैसा त छैन त भनेपछि, ए अब तिम्रो राम्रो कार्यक्रम हुने भयो यहाँ, ल भान्साका सबै भाइहरू आओ त भनेर राम धुलाई चुटेछन्। चुटेपछि अनि फेरि चुटाइ खाएपछि पनि ती काउन्टरकै अगाडि उभिएर बसेछ। हेर्नु, अब के हेरेर नगएर भनेको होइन। अनि त्यहाँबाट उनले जवाफ दिएछ, साउजी यही भाउमा फेरि अर्कोचोटि मिठाई खान पाउन्न भनेको छ। दसैँको बेला छ, अब हामी विदेशमा काम गरिरहेको मान्छेहरू घन्टा हानेर छौँ, कोही कहाँ दौडिरहेछ, कोही कहाँ दौडिरहेछ, कतिखेर गाडी कहाँ पुग्ने हो, कोही कहाँ पुगेका छन् ठेगान छैन हेर्नुहोस्। अनि दसैँको टिका लाउनलाई सबै बुढापाका मान्छे बाठा जम्मा भएपछि टिका लाउने बेलामा बुढाले भनेछन्, टक्क जमरा समरा थालीमा राखेर टिका लगाएर टक्क मन्त्र भन्ने बेला अब बुढा पनि घन्टा हान्ने खालकै बुढा परेछन् हेर्नुहोस् होइन। उपनयित मङ्गल सकल जगन मलाले सीमान्तिर कर्कै निबुद्ध दलाचे छिने कृष्ण काले वर्ष प्रतिनिधि पृथ्वी सही साबिन दशम चरित इत ब्रह्मणा सन्तु अपुत्रा सन्तु पुत्र सन्तु पौत्र अधरा सदा सन्तु जीवन्तु सर्दम सतम तथैव गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती सर्वाङ्गी चारि पसन्त तत्र यत्र जुद्धधार कथा प्रसङ्ग या कुन्दे तुषार हात या सुर सविता या वीणा वर्धन मणिका या श्वेत पद्मसना या ब्रह्मा चित्र पविता देवी सपविता सामान पाचो सरस्वती भवती नित्य देवा कायन वाचा मञ्चित बाधा बुद्धि प्रकृति शोभा एतत् न सकलै परस्मै भनेर ल बाबु अब यो विदेशको ठाउँमा डिडब्लुआईको टिकट नपरोस्, अब जहाँ पाए ती जाँड खाएर नजाऊ, जहाँ पाए ती घन्टा हान्ने ठाउँमा पैसा मजाले कमाओस् भनेर आशिष दिनुभएछ। अनि टिका लाउने मान्छे त टुवा परेर, होइन बा तपाईँले त्यो मन्त्र त स्वस्थानीको पो भन्नुभएछ भन्यो कि, अब बाबु अब विदेशको ठाउँमा घन्टा हान्ने ठाउँमा मन्त्र जुन याद आउँछ त्यही भन्ने हो भनेर भनेछ। धन्यवाद, ह्याप्पी विजयादशमी। मेरो सानो प्रस्तुति यति।